अगस्त 10मा विश्व इतिहासमा के के भएको थियो? सन् 1675 बेलायतको ग्रिनविचमा रहेको रोयल वेधशालाको शिलान्यास भयो। इङ्ल्यान्डका राजा चार्ल्स द्वितीयद्वारा मान्यता दिएको उक्त वेधशालाले सन् 1676मा पहिलो ब्रिटिस खगोलविद रोयल जोन फ्ल्यामस्टिडको रेखदेखमा काम गर्न थाल्यो। यो वेधशाला विश्व प्रसिद्ध छ किनभने यो जहाँ छ त्यहीँ 0 डिग्री देशान्तर प्राइम मेरिडियनको रेखा पर्छ। सन् 1944 नार्भाको युद्ध समाप्त भयो। दोस्रो विश्वयुद्धको समयमा इस्टोनियाको नार्भा इस्थमस कब्जा गर्न जर्मन सेना र सोभियत लेनिनग्राद मोर्चाबीच उक्त 8 दिन लामो युद्ध भएको थियो। जर्मनीको निर्णायक विजयसँगै युद्ध समाप्त भयो। सन् 1990 म्यागेलन स्पेस प्रोबलाई शुक्र ग्रहको कक्षमा प्रवेश गराइयो। म्यागेलन रोबोटिक स्पेस प्रोब हो जसले पृथ्वीको जुम्ल्या भनेर चिनिने उक्त ग्रहको सतहबारे तथ्याङ्क सङ्कलन गर्न 8 महिना बितायो। उक्त प्रोब सन् 1989 मे 4मा फ्लोरिडाको केनेडी स्पेस सेन्टरबाट प्रक्षेपण गरिएको थियो। सन् 2003 दुलहा अन्तरिक्ष र दुलही धरतीमा भएर पहिलो अन्तरिक्ष विवाह भयो। रुसी अन्तरिक्ष यात्री युरी मालेन्चेन्को अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसनमा थिए। दुलही एकाटेरिना दिमित्रिभा विवाहको समयमा टेक्सस अमेरिकामा थिइन्। विवाह नासाको उपग्रह हुकअप मार्फत भएको थियो। अगस्त 10मा कसको जन्म भएको थियो। सन् 1874 हर्बर्ट हुभर, अमेरिकी राजनीतिज्ञ, अमेरिकाका 31औं राष्ट्रपति। सन् 1960 एन्टोनियो ब्यान्डेरा, स्पेनी अभिनेता। सन् 1971 रोय किन, आइरिस फुटबल खेलाडी। सन् 1973 लिसा रेमन्ड, अमेरिकी टेनिस खेलाडी। सन् 1980 वेड ब्यारेट, बेलायती रेसलर। अगस्त 10मा कसको निधन भएको थियो। सन् 1896 अटो लिलिएन्थल, जर्मन पाइलट इन्जिनियर, उनको प्याराग्लाइडिङको सर्वाधिकार। सन् 1945 रबर्ट एच गडार्ड, अमेरिकी भौतिकशास्त्री आविष्कारक, गडार्ड र उनको रकेट। सन् 1980 याया खान, पाकिस्तानी जनरल, राजनीतिज्ञ, पाकिस्तानका तेस्रो राष्ट्रपति। भारतसँगको उनको तनाव सम्बन्धी टाइम पत्रिका। सन् 2008 आइज्याक हेज, अमेरिकी गायक, गीतकार, पियानो वादक, निर्माता, अभिनेता। धन्यवाद।